तपाईहरुलाई स्वागत छ। म राज कार्की र यस भिडियोमा म हजुरहरूलाई यस SPSS को मेरो भिडियोको छोटो समरी दिन गइरहेको छु। फर एक्जाम्पल भ्यारिएबल नेम र लेभलको बारेमा बुझ्नको लागि यस भिडियो हेर्न सक्नुहुन्छ। साथै भ्यारिएबल टाइपको बारेमा बुझ्नको लागि यो भिडियो हेर्न सक्नुहुन्छ र लेभल अफ मेजरमेन्टको बारेमा बुझ्न मेरो भिडियो यहाँ रहेको छ। अन्त्यमा SPSS को फाइल सेभ गर्दाखेरि कसरी गर्ने र कुन तरिका अपनाउने र त्यो तरिका अपनाउँदाखेरि के फाइदा हुन्छ भन्ने बारेमा बुझ्नको लागि यो भिडियो हेर्न सक्नुहुन्छ। र सुरुदेखि लास्टसम्म पुरै भिडियो हेर्न चाहनुहुन्छ भने यी दुईवटा भिडियो हेर्न सक्नुहुन्छ। र आउनुहोस्, म हजुरहरूलाई छोटो समरी दिन गइरहेको छु मेरो यस भिडियोहरूको। हामीले सबभन्दा पहिला भ्यारिएबल नेमिङ कन्भेन्सन, भ्यारिएबललाई नेम गर्दाखेरि कस्तो कस्तो खाले स्टाइल युज गर्ने भन्ने बारेमा बुझ्यौँ। अनि त्यसपछि भ्यारिएबल नेम र लेभल बिच के फरक छ भन्ने बुझ्यौँ। यसपछि हामीले भ्यारिएबल टाइपहरू कस्ता कस्ता टाइप छन् भ्यारिएबलका भन्ने कुराहरू बुझ्यौँ र विशेष गरिकन न्युमेरिक र स्ट्रिङ धेरै युज हुन्छ, यी दुई मध्ये पनि न्युमेरिक धेरै युज हुन्छ, त्यो बारेमा बुझ्यौँ। अनि त्यसपछि हामीले अर्को बुझ्यौँ लेभल अफ मेजरमेन्ट। यो लेभल अफ मेजरमेन्ट भनेको के हो, कुन ठाउँमा कस्तो खाले लेभल अफ मेजरमेन्ट युज गर्ने भन्ने बुझ्यौँ र त्यसको लागि हामीले यो इलुस्ट्रेसनको सहयोगले नै हेरिसक्यौँ, यो इन्फर्मेसनको सहयोगले हामीले हेरिसक्यौँ है। र त्यसपछि हामीले भ्यालुजहरू, यो भ्यालुज र लेभल अथवा यो अप्सनहरू एड गर्न सिक्यौँ है। अप्सनहरू एड गर्न सिकिसकेपछि मिसिङ भ्यालुलाई के गर्ने, कसरी डिल गर्ने भन्ने बारेमा सिक्यौँ है। सबसे बेस्ट भनेको मिसिङ भ्यालुलाई हजुरले यत्तिकै एम्प्टी छोडिदिनुहोस्, ब्ल्याङ्क छोडिदिनुहोस् है। अनि अर्को भनेको हाम्रो यो विथ भनेको के हो, डेसिमल भनेको के हो, कोलम भनेको के हो भन्ने कुरोहरू पनि राम्रोसँग बुझ्नु होला है। र एलाइनमेन्ट र रोलको बारेमा मैले छोटो परिचय दिइसकेको छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र रिसर्च र डेटा एनालाइसिस सम्बन्धी थप भिडियो हेर्नको लागि मेरो च्यानल रिडिङ is best नेपालीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अहिलेको लागि म राज कार्की बिदा माग्न चाहन्छु। Once again thank you for watching and going through my YouTube channel.